बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 6 स्थित धुलाचौरको बजारमा अनुगमन भइराखेको छ। जिल्लाबाट टोली आउनुभएको छ। आज बजार अनुगमन गरिसकेपछि सर कति मूल्य बराबरको सामान नष्ट भयो?
हाम्रो 44,060 रुपियाँ बराबरको सामग्रीहरू नष्ट भयो। म्याद गुज्रेको सामग्रीहरू हामीले नष्ट गऱ्यौँ अहिले।
अनुगमन गर्ने क्रममा उहाँहरूले चाहिँ डेट गएको यहाँ सामान भेटाउनु भएको छ।
एकदम हेरिहाल्नु मजाले।
के डेट गइसकेको छ सर?
2023 नोभेम्बरमा बनाएको छ। यसको बेस्ट बिफोर 90 दिन मात्र हो।
हजुर, अहिलेसम्म बिक्री भइरहेछ।
एक वर्षसम्म।
उहाँहरूले अनुगमन गर्न आइसकेपछि एउटा सामान भेटिएको छ,
सुजी।
सुजी। तपाईँले यहाँ सामान किन्न आउनु भएको छ, दिनभरि खाने दैनिक उपभोग हुने सामान जस्तै तेल, तोडी अनि त्यसपछि चाउचाउ अथवा मसालाहरू किन्न आउनु भएको छ। तपाईँले चाहिँ सामानको डेट हेर्नुहुन्छ?
रहँदैन खाने आँखा फुटे।
त्यहाँनिर डेट हुन्छ, यति दिनमा यो डेट गइसकेको छ, यो सामान खान मिल्दैन, यो सामान खायो भने मान्छेहरू बिरामी हुन्छन् भनेर त्यहाँ लेखेको हुन्छ, त्यो हेर्नुहुन्न?
हेर्दैन, म रहँदैन। देखा परी नगरी आई मान्छे, बुढी आई मान्छे जसरी उठे लिँदा।
दर्ता गरे होइन? ओहो, त्यो त कागज यसो गर्नु पर्यो। अब दर्ता अब हामीले अब पहिलोचोटिलाई तपाईँलाई 7 दिनभित्र टाइम दिएका छौँ होइन। 7 दिनभित्र हजुरले दर्ता गरिसक्नुपर्छ। दर्ता गर्नलाई सहिलो छ, यहीँ वडा छ होइन, वडामा पहिला दर्ता गर्ने पालिकामा, अनि त्यो सूचना लिएर तपाईँले आन्तरिक राजस्व कार्यालयमा दर्ता हुनुपर्छ।
पालिकामा गऱ्यो होला अस्ति, सूचना दिएको थियो पहिला।
त्यसपछि टाँस्ने र अनि बिक्री गर्न पाइन्छ। अब नभए हामी सबै सामान लिनुपर्ने हुन्छ। अब पहिलोचोटि भए हुनाले होइन, तपाईँ 7 दिनभित्र दर्ता गर्न सक्नुहुन्छ नि अब होइन।
भर्खरै हो नि।
भर्खर दर्ता गर्नुभयो नि, दोकान त कहिलेदेखि चलाउनु भयो? 2-3 महिना भयो। अब चलाउनु अब भएन, यो दर्ता नगरिकन कारोबार गर्न पाइँदैन। हामी एउटा चिठी दिन्छौँ, अनि त्यो चिठीको आधारमा 7 दिनभित्र हजुरले दर्ता गर्नु होला है त।
त्यो गाउँपालिकामा
यहाँ गाउँपालिकामा हो, गाउँपालिकामा दर्ता गर्ने, त्यसपछि आन्तरिक राजस्व कार्यालय साफे हुन्छ।
गाउँपालिका
साफेमा तपाईँले त्यो चिठी लग्यो भने त्यहाँ एउटा प्यान दिन्छ, अनि त्यो प्यान टाँस्ने यता, अनि बल्ल बिक्री गर्न पाइन्छ। नभए भने फेरि तपाईँको 25,000 रुपियाँ जरिमाना लाग्छ सुरुको बेला। अब हामी त्यो लग्दैनौँ अहिले, पहिलो दिन पहिलोचोटि भए हुनाले होइन। अर्को पटक हजुरले दर्ता गरेर राख्नु होला, सक्नुहुन्छ नि अर्को पटक।
हुन्छ हुन्छ।
दर्ता भएको छैन नि सर। अब के छ यो सामानहरू चाहिँ जङ्क फुडहरू तिनीहरू चाहिँ हेर्ने हो कि के गर्ने?
होइन, सामानहरू त हेर्ने, अब सबै उहाँहरूको त सबै अवैध मानिन्छ होइन, अब दर्ता नै छैन होइन।
हजुर,
अब हामी पहिलोचोटिलाई तपाईँलाई 7 दिनभित्र टाइम दिन्छौँ, कानुनभन्दा कानुन अनुसार कारवाही गर्छौँ भनेर चिठी दिन्छौँ एउटा होइन।
बिचरा
चिठीको आधारमा तुरन्त 7 दिन दर्ता गर्नु होला। अब डेट त हेर्न पाइयो, डेट त अब जङ्क फुड त अहिले पनि हेर्न मिल्यो, किन त्यो त स्वास्थ्यलाई प्रत्यक्ष असर पर्ने खालका हो नि त। ल्याउनु त एउटा सामान ल्याउनु त, यो बिस्कुट ल्याउनु नि, बिस्कुट
सामान दिनु त
ए 9 मन्थ, 9 मन्थ भनेपछि
2023 गइसक्यो।
गइसक्यो,
अहिले दसौँ महिना होइन के अरे
गइसक्यो।
23को 9 भनेको त गइसक्यो नि।
गइसक्यो।
जहाँबाट ल्याउनु भयो नि।
अहिले हामी लैजान्छ,
त्यहीँ गएर डेट गइसकेको छ, त्यहीँ गएर अहिले फिर्ता गऱ्यो भने
अहिले लैजान्छ यो। कति एकदम यसैको भित्रको यो त्यो पनि होला, खै ल्याउनु त यो पनि होला।
फिर्ता गर्ने मान्छेले उहाँबाट पनि बुझे, उहाँबाट पनि बुझेर लैजान्छ।
यो पानो
दर्ता।
बिक्री गर्ने चिज त हो नि, बिक्री नगर्ने मान्छेले किन्ने हो।
लैजान्छौँ हामीले, त्यो एउटा जफत गऱ्यो भनेर। कतिवटा छ बिस्कुट, कतिवटा रहेछ,
यो बिस्कुट डेढ
1.5 दर्जन। 1.5 दर्जन
कहिले ल्याउनु भयो त्यो पसलबाट तपाईँले?
कुन बिस्कुट हो
यो बाइट।
जस्तै तपाईँहरू यहाँ होलसेल पसलमा जानु भएको छ नि, तपाईँहरूले दुई चारवटा मात्रै यो प्रोडक्टहरू चाहिँ हेरिनु भएको छ कि?
नाम सम्झाउनु
त्यहाँ त सबै अरू प्रोडक्टहरूमा त डेट गएको पनि हुनसक्छ नि त, के हो?
हजुर हजुर हजुर, हो सब हुनसक्छ। अब हामीले स्याम्पलिङ गरेर हेर्ने हो, अब सबै त हेर्न पनि भ्याइँदैन।
हजुर हजुर,
अब स्याम्पलिङ गरेर अब भेटियो भने त्यो अनुसार चाहिँ गर्ने हो।
अब त हेर्नु पर्यो।
अरू गए पनि गयो भन्ने भयो हेर्न होइन?
विक्रेतालाई पनि सचेत गराइदिने हो होइन, ऊ नथाहा पाएर पनि हुनसक्छ।
हजुर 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 हजुर,
यदि डेट गएको छ भने त्यो
ल हजुरलाई
कि
नराख्नु होला।
अब यो हेर्नु, बाइट बिस्कुट 1.5 दर्जन लग्यो भनेको छ, यो फिर्ता गर्नु
बरु यहीँबाट अरू मान्छेहरू खटाएर भए पनि पुरै त हेर्नुपर्ने होला नि त, अरू अरू
होइन त्यो
होला, यो लगेर त्यहाँ फिर्ता
सामानहरू पनि छ।
होइन पालिकाले
जस्तै
पाउनुहुन्छ होइन, त्यहाँ जहाँबाट किन्नुभयो नि त्यहाँ फिर्ता गरिदिनु होला, पैसा माग्नु होला त्यसलाई होइन।
त्यो गरि नै रहेछ, तपाईँको हरेक महिना गरि नै रहेछ।
त्यहाँ पनि हेर्छौँ हामी।
त्यसमा चाहिँ उहाँले पनि निरन्तरता दिनुहुन्छ।
अरू पसलको लागि 7 दिनभित्र दर्ता गरेपछि अन्यथा कारवाही गरिन्छ भनेको छ है त।
होइन, पालिकाले हरेक महिना गरेको छ भने त यहाँ त नभेटिनु पर्ने हो नि त सर, यो त होइन?
अब यो
अस्ति नै भर्खरै ल्याएको भनेर भनेको छ होइन।
के गर्ने हो?
हामीले चाहिँ अर्को महिना
त्यो त उता होलसेलमा, अब यहाँ त होलसेल त यहीँ छ, यहीँबाट लग्नु भएको छ उहाँहरूले
होइन
पसल कहाँ होलसेल पसल कहाँनिर कहाँबाट ल्याउनु भयो?
तपाईँ अहिले हामीसँगै गएर त्यही पसलमा जाने, त्यहाँ हेर्नु पर्यो।
ल अहिले हेर्नुपर्छ, अहिले त्यहाँ हेर्नुपर्छ, हेर्नुपर्छ सर, त्यो त एकदम हेर्नुपर्छ।
होइन? जस्तै अरू पनि सामानहरू छ नि त यहाँ पर, त्यो के के हो त्यो कुरकुरेहरू के के छ। अब तपाईँहरूले दुई चारवटा मात्रै सामान हेर्नु भएको छ, अरू हेर्नु भएको छैन।
यो एउटा
अब अरूको डेट त अब के हुन्छ त अब खाने मान्छेहरूलाई?
एउटा यो बिस्कुट हेर्नु, यो त अप्ठ्यारो चिज हो नि, तपाईँ सबै डेट एक्सपायर, यो जुस पनि दिनुभयो, तपाईँ सबै हेर्नुपर्ने हो तपाईँले।
अब यो सानो पसलमा अब हामीले यति भेटाएको छौँ भने अब त्यत्रो ठुलो पसल।
सबभन्दा समस्या भनेको यो सानो पसलमा हामीलाई पनि लाग्छ होइन, तर बिग्रेको सानैमा छ हेर्नु,
हजुर हो, त्यही त त्यो हुन्छ होइन। अब ठुलो पसलमा पनि हेर्नु पर्यो नि त, ठुलो यहीँबाट ल्याउनु भएको छ उहाँहरूले त, यहीँबाट ल्याउनु भएको छ।
अनि ठुलोमा पहिले हेर्नुपर्ने भयो फेरि।
मेन त त्यो त्यो ठाउँमा जानु पर्यो नि त।
ठुलोमा हेर्नुपर्ने पर्छ।
हजुर,
उसमा हेर्नुपर्ने भयो।
साना पसलका सामान उठाएर ल्यायौँ, तपाईँको पसलमा छाडेर गयो, ठुलाका छाडेर हाम्रो ल्याइगयो भन्दै
तपाईँले ठिक छ फिर्ता गर्नु पर्यो भने बोरामा यहाँ नदेखाएर छुट्टै गोदाममा अर्कै ठाउँमा यहाँ राख्नु भएन, त्यो नदेखिने अर्को गोदाममा राखिदिनु नि त।
अर्कै ठाउँमा राख्नु पर्ने हो,
यहीँ राख्यो नि त
तपाईँकै ग्राहकहरू हामीलाई गुनासो गर्छन्।
अब बाहिर जम्मै तपाईँको हाम्रो त्यहीँबाट आयो हजुर भन्छन् कि।
भन्नु भने जस्तो एक वर्ष अगाडि आयो त मैले सेयर लिनु नि सर, होइन? एक वर्ष अगाडि
त्यही भएर यसो राखेको हामी लैजान्छौँ अहिले।
लैजानु।
नै यो सबैका लागि हो, फेरि तपाईँ हाम्रो लागि पनि होइन।
नै यो त फिर्ता दिइहाल्छौँ सर।
यहाँ रहेछ
यो फिर्ता हो सर।
81 2 महिना 29 होइन, 81 2 29 भनेपछि यो म्याद त रहेछ।
हामीले फिर्ता गर्नलाई राखेको
छैन म्याद, यो सकियो।
छैन, सकियो। 2 महिना जेठमा पनि 75 दिनमा 90 दिन भयो पनि हालौँ।
यो पनि यो पनि हालिदिनु।
हामी कम्पनीबाट उठाउने हो नि त, चामल सिद्धिएको बित्तिकै
कम्पनीको ताजा हो भन्ने कसरी थाहा पाउनु भयो भने हो, कहिले कुटेको हो?
अब त्यो कम्पनी कहिले कुट्यो भने हामीले
त्यही त भनिरहेको छु तपाईँले।
त्यो पनि माग्नु पर्यो भने हो क्या तपाईँले।
के छ उपाय भन्नु सर? यस्तै
अब हजुरले यसो भन्नु पर्यो, यसो स्टिकर हालिदिनुहोस् भन्नु पर्यो।
अब हामीले पनि अहिले अब किनभने त्यो हजुरको पनि एउटै उद्देश्य हो, हाम्रो पनि एउटै उद्देश्य हो। डेट स्टिकर नभएको कोही पनि नखान, स्वास्थ्य नबिगार्नु।
तपाईँले पनि स्वस्थ खुवाउने हो।
हजुरले पनि के भन्नु पर्यो नि, यो स्टिकर माग्छ अनुगमन गर्दा त्यो हामीलाई के भन्ने त, हामीले स्टिकर एउटा चाहियो भन्नु क्या।
कुन चामल हो, मोटा चामल, मसिना चामल,
के हो स्टिकर सबै लेखेको यति महिना उत्पादन भएको लेखेको त्यो नहालिदिएको हो क्या हजुर।
यतिसम्म खान जस्तो अरू सामानमा लेखिएको छ नि त, चामल पनि त डेट एक्सपायर हुने चिज हो नि त, होइन?
त्यो माग्नु
भनेपछि यो त
मागौँ, योभन्दा पछि मागौँ।
हजुर अर्कोबाट आउँदा मागेर राखेको
सामान आजै आएका हुन् अरे।
ठिक छ, त्यही भएर हामीले माग्नुहोस् भन्यो नि त, नत्र त लग्नु पाइन्थ्यो नि त।
आज हाम्रो अनुगमनमा त तपाईँको लेबल भेटिएन, लेबल भन्छ होइन, लेबल भेटिएन, लेबलिङ गरेको चाहियो क्या हामीलाई।
त्यो लेखिदिन्छौँ। हामी अहिले तपाईँ लेबल नभेटिएकोले तपाईँ लेबल माग्ने भनिदिन्छौँ, अर्को पटक आउँदाखेरि
खाद्य प्रविधि गुण नियन्त्रणले चाहिँ चेक गर्नु पर्यो नि त यो।
पढे लेखा भइहाल्यो, डेट गयो हेर्नु।
उता भन्न पनि भन्नुहुन्न, यो डेट छ कि छैन पनि भन्नुहुन्न।
छैन पनि भन्दैन, केही पनि भन्दैन। यहाँ अब के थाहा?
डेट गएको सामान खाँदा फाइदा
भन्नुभयो, हामीले थाहा भयो। जलायो भने त्यस डेट गयो बेच्दा रहेन भने हामीले थाहा भयो।
डेट गएको सामान खाँदा फाइदा बेफाइदा भन्ने केही पनि थाहा छैन हजुरलाई, जस्तो दियो हजुर त्यही सामान ल्याउनुहुन्छ।
यहाँ आएपछि किरा देखिन्छ, अनि किरा फेत्ता गर्नुपर्ने आफन्त लाग्छ, अनि के गर्ने?
यो त हामीले नत्र लानुपर्ने हुन्छ होइन। त्योभन्दा तपाईँले 7 दिनभित्र एउटा फर्मेट
काँटा चाहिँ डिजिटल प्रयोग गर्नु,
डिजिटल प्रयोग गर्नु, काँटा डिजिटल प्रयोग। ए रोड एउटा त्यो फर्मेट
चार्जवाला पनि हुन्छ।
अब यसो गर्नु तपाईँले 7 दिनभित्र दर्ता गराउनु होला। कति बेच्नुहुन्छ?
डिजल कसरी?
डिजल 170।
170।
7 दिनभित्र यो
फोटो खिच्नु
मैले फोटो खिच्दैछु।
तपाईँ चाहिँ होटल व्यवसायी हुनुहुन्छ अनि दैनिक उपभोग्य सामानहरू ल्याउनुहुन्छ, खुद्रा सामानहरू जस्तै चाउचाउहरू, अरू बिस्कुटहरू पनि खाने मान्छेहरू होलान्, तेलहरू ल्याउनुहुन्छ, दालहरू ल्याउनुहुन्छ। त्यो चाहिँ तपाईँले डेट हेरेर ल्याउनुहुन्छ कि अथवा त्यत्तिकै ल्याउनुहुन्छ?
खासै भन्ने हो भने अब केही सामान त डेटै हेरेर ल्याइन्छ, केही अब बर्खा समय डेट गएकै सामानहरू पनि पाउँछ। अब विशेष गरी अब यहाँ डेट गएको चिजहरू पाउने भनेको चामल, आटाहरू, मैदाहरू यस्तो चिजहरू डेट गएकै पाउँछ।
हजुर भनेपछि त तपाईँले त ग्राहकहरूलाई त डेट गएकै सामानहरू खुवाउनु हुँदो रहेछ नि त।
अब आउँछ त्यस्तै, अब के गर्ने त,
तपाईँले त भन्नु पर्यो नि त उता।
के त साउदीहरूको पनि कमजोरी छ त्यसमा। अब डेट गएको चिजहरू पनि कटाउनु पर्यो नि त, उनीहरूले कटाउनुको निम्ति पनि छिपाएर राख्छन्, अब अरू अरू सामानहरू मगाउँदैनन्, त्यही हो समस्या।
तपाईँले हेर्नुहुन्छ कि अथवा नहेरेर त्यत्तिकै ल्याउनुहुन्छ?
खासै दाल चामल यो मैदा आटाहरूको डेट नहेरेरै आउँछ भन्दा हुन्छ।
हजुर सर, हजुरको परिचय?
म भूमिराज उपाध्याय, कृषि ज्ञान केन्द्र बाजुरा। उपभोग्य वस्तुहरू होइन, पेय पदार्थहरू अनि जो मानव स्वास्थ्यका लागि होइन अति उपयोगी हुन्छन्, तिनीहरूमा चाहिँ अब उपभोग मिति, विशेष गरी उपभोग मिति नागेको भए उपभोग नगर्न हामीले सुझाव दिने, त्यस्तै दर्ता प्रक्रियामा छैन भने दर्ता प्रक्रिया ल्याउने र कानुन विपरीत कुनै जस्तो मदिरा बिक्री वितरण, पेट्रोलियम पदार्थ बिक्री वितरण होइन, कृषितर्फको एग्रोभेटहरूमा बिना लाइसेन्स विषादी बिउको बिक्री वितरण छ भने हामीले त्यसलाई नियमन गर्नका लागि पहिलो चरणमा हामीले सुझाव स्वरूप होइन हामीले अनुगमन गर्दै आएका छौँ।
हजुर, हजुर, हजुर हजुर हजुर
यो चाहिँ हाम्रो सेम्पलिङ हो।
हजुर
अब पुरै अनुगमन त अब पालिकामा पनि उपाध्यक्षको संयोजकत्वमा एउटा समिति नै हुन्छ, उहाँहरूको नियमित कार्यक्रम नै हुन्छ होइन।
हजुर हजुर
हामी जिल्ला स्थित विभिन्न सरकारका निकायहरूले यस्तो जनतासँग प्रत्यक्ष हुने जुन खालको अनियमितता छ होइन, यसलाई चाहिँ केही हदसम्म नियमन गर्नका लागि हामी आएका हौँ।
हजुर।
र
योभन्दा तपाईँहरू पहिलो पनि आउनु भएको थियो कि यो पहिलोचोटि मात्रै हो?
मेरो अनुभवमा त बाजुरा जिल्लाको हकमा पहिलोपल्ट म यतातिर यो हाम्रो हिमाली गाउँपालिका लगायतका हाम्रो यी पालिकाहरूमा हामी पहिलोपल्ट आएका छौँ।
हजुर। अरू सरहरू त आइराख्नु भएको थियो।
थियो होला, मेरो पनि धेरै दिन भएको छैन यतातिर होइन।
हजुर। तर यो सामानहरू चाहिँ भेटिरहेछ सर होइन?
मेरो अनुभवमा सामान भेटिरहेछ, हामीले सामान जफत पनि गरिरहेछौँ र प्रक्रिया
त्यो हो र सर, मैले हजुर कुरा काटेँ। हजुरहरूले चाहिँ सीमित प्रोडक्टहरू मात्रै हेरिदिनु भएको छ क्या, अनि अरूको डेट गएको छ भने त्यो कसले हेर्ने हो त्यसको?
त्यो पालिकाले पनि हेर्ने, अब स्थानीय पुलिस प्रशासन यहाँहरू होइन, सम्पूर्ण उपभोक्ताहरूले पनि अब खरिद बिक्री गर्दा होइन अलिकता म्याद नागेको छ कि छैन कि,
हजुर हजुर। उपभोक्ताहरू त सबै साक्षर हुँदैनन्, उहाँहरूलाई त हेर्न आउँदैन होइन?
अब यस्तो हो।
हजुर
अब केही हदसम्म भनौँ न, केही हदसम्म सामान्यतया उपभोक्ताले पनि ख्याल गर्नुपर्ने, व्यापारीले ख्याल गर्नुपर्ने होइन, व्यापारीले पनि बिक्री वितरण नगर्नुपर्ने, आफैले पनि आजका मितिदेखि आफैले गोदाममा चेक गरेर होइन त्यस्तो फिर्ता गर्न मिल्ने सामान, म्याद नागेको सामान छ भने सम्बन्धित सप्लायर्सलाई फिर्ता गर्न मिल्छ उहाँले, त्यो चाहिँ उहाँहरूले सजग हुँदा उचित हुन्छ।
हजुर हजुर। त्यस्तो गरिएको देखिँदैन सर। अहिले हामी उता खुद्रामा गएको थियौँ, त्यहाँ चाहिँ डेट गएको धेरै सामान भेटियो।
हजुर हजुर।
उहाँहरूले चाहिँ यहीँ बजारबाट होलसेलबाट लग्नु भएको रहेछ। उहाँहरूले चाहिँ कस्तो खाले कारबाही हुन्छ?
यसमा चाहिँ अब दोहोऱ्याएर अब भनौँ, अब यसपछिको अनुगमनमा त्यस्तो दोहोरियो, दोहोरो पटक पनि उहाँहरू सुध्रिनु भएन भने अब विभिन्न कारबाहीहरूका चरण हुन्छन् होइन, त्यो कानुनी कारबाहीमा उहाँहरू आउनुहुन्छ।
हजुर। अनि यो चाहिँ जिल्लाबाट आएर जिल्लाको टोली चाहिँ दोहोरिएपछि कारबाही हुने हो कि अथवा स्थानीय तहको जुन अनुगमन छ नि, उहाँहरूले त महिना महिनाको गरिराख्नु भयो होला?
स्थानीय तहको अनुगमनमा पनि त्यसैले हाम्रो पालिका उपाध्यक्षज्यूको संयोजकत्वमा नै हामीले यो गरेको हुँदाखेरि पालिकाले गर्ने अनुगमनमा पनि उहाँलाई कारबाही हुन्छ।
हजुर हजुर। खासै त त्यस्तो देखिएन सर अहिले। उपाध्यक्षज्यू बजार अनुगमन टोलीको संयोजक हुनुहुन्छ, महिनाको एकचोटि बजार अनुगमन हुन्छ, के छ, कस्तो भेटिन्छ नि यहाँ डेट गएका सामानहरू चाहिँ?
डेट एक्सपायरवाला सामान भेटिन्छ। हामी महिनाको एक हप्ताको अब पहिलो दिन भनौँ न, त्यो टाइम मिलाएर चाहिँ पालिकाबाट सबै कृषि शाखाबाट अनि भेटनरीबाट हामी पालिकाबाटको सबै टिम नै छ, त्यो टिम नै गएर बजार अनुगमन गरिन्छ। अनि त्यसमा डेट एक्सपायरवाला सामान भेटिन्छ। यो अब त्यो एकैचोटि भेटियो फेरि भेटिँदैन भन्ने हुँदैन, त्यो नियमित आइरहने प्रक्रिया हो। तलबाट आउँछ, अब को डेट एक्सपायर भयो, अब हामी विशेष गरी त अब यहाँ होलसेलवाला साउजी, अनि त्यसपछि सानावालाले पनि सानावालामा पनि भेटिन्छ, अनि त्यसपछि सबै ठाउँमा भेटिन्छ भनौँ न। भेटिएको सामान त्यहाँबाट ल्याएर मुचुल्का उठाएर अनि हाम्रो प्रहरीको
के छ, तपाईँहरूले चेक गरिसक्यो भने सबै सामानहरू चेक गर्नुहुन्छ कि कुनै कुनै सामानहरू चेक गर्ने अनि अरू चाहिँ छोडिदिने?
सबै होइन सबै सामान चेक गर्ने, डेट एक्सपायरवाला भेटियो भने त्यो चाहिँ ल्याएर हाम्रो यहाँ प्रहरी चौकी छ, अनि प्रहरी चौकीको प्रमुखहरू पनि आउनुहुन्छ र अनि त्यो सामान चाहिँ अब कति भयो अनि त्यसको मुचुल्का नै बनाएर चाहिँ हामीले त्यो सामान जलाउने कुरा गरे हुन्छ। अनि कतिका हाम्रो दर्ता प्रक्रिया पनि के छ भनेर त्यो पनि त हामीले हेरिराखेका हुन्छौँ।
हजुर, त्यो चाहिँ हेर्नुहुन्छ। जस्तै धेरै पसलहरू चाहिँ दर्ता नगरे पनि भेटियो, उहाँहरूले चाहिँ 7 दिनको म्याद दिनुभएको छ।
नयाँ त्यो 2-3 वटा भेट्यो, त्यो नयाँ भर्खरै अब 2-3 महिनाबाट भर्खरै आएका नयाँ व्यापारीहरूको भेटिरहेछ। उहाँहरूलाई अब 7 दिनभित्रै हाम्रो प्रक्रिया के हो त पालिकामा दर्ताको प्रक्रिया गराउन ल्याउने भन्ने कुराहरू चाहिँ भइरहेछ।
त्यसो भए हजुरले चाहिँ हजुरको नेतृत्वमा अनुगमन नगएको 2-3 महिना भइसक्यो।
होइन, हामी दसैँभन्दा अगाडि चाहिँ अनुगमन भर्खरै अनुगमन गरेर दसैँ आउनु 3-4 दिन अगाडि नै हामी पालिकाको टिम नै गएर प्रहरी चौकीबाट पनि प्रतिनिधित्व गरेर चाहिँ हामीले बजार अनुगमन गरेका हौँ।
ती पसलहरू चाहिँ त्यतिखेर भेटेका थिएनन्, जस्तै 2 महिना भइसकेका थियो।
थियो थियो त्यो थियो थियो सामान चाहिँ थियो त्यति बेला पनि तपाईँको।
हजुर, डेट गएको सामानभन्दा पनि दर्ता गर्ने पसलहरू जुन छन् नि, 2 महिना अगाडिदेखि सञ्चालन भएका पसलहरू पनि छन्।
त्यो गर्ने भनेर चाहिँ उहाँहरूलाई फेरि यस्तै गरी चिठी लेखेर दिएको हो, तर उहाँहरूले गर्नु भएको छैन। अब चाहिँ छिटो गर्नु भनेर हामीले भनिराखेका छौँ। यदि उसले गर्दैन भनेपछि अब कि उस इलिगल रूपले गर्नै पाउँदैन, त्यो अनिवार्य पनि गर्ने।
हजुर।
अब एक हप्तासम्म गरेन भनेपछि उसले तुरुन्तै अथवा कारबाहीको दायरा अथवा के हुन्छ त्यो चाहिँ प्रक्रिया पालिकाबाट गर्ने कुरा चाहिँ गरिने भन्ने छ।